नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम देवताभ्यः पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। पितृचरणकमलेभ्यो नमः। आज मिति 2075 साल फागुन महिना 22 गते बुधबार, नेपाल सम्वत 1139, सिल्लागा सूर्य उत्तरायण, शिशिर ऋतु, विरोधकृत नाम संवत्सर, फाल्गुन कृष्ण पक्षको आज औँसी तिथि, शतभिषा नक्षत्र। आज कुम्भ राशिमा चन्द्रमा सञ्चार भइरहेका छन्। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ। पश्चिम दिशामा यदि चन्द्रमा छन् भने यात्रा गर्दा कि पश्चिम कि दक्षिण, दक्षिण जाँदा दाहिने, पश्चिम जाँदा सम्मुख हुने शुभ मानिन्छ। तर आजको दिन औँसी तिथि हो। यो औँसीमा कुनै पनि नयाँ कार्य गर्नको लागि, काम्य कार्य गर्नको लागि वर्जित छ। कामनाले युक्त भएका कार्यहरू गर्नको लागि, अर्थात् मेरो यो काम बनोस्, सन्तान सुख होस्, ग्रहबाधाले बच्यौँ अथवा विभिन्न मेरा यिनी यिनी कार्य सिद्धियोस् भनेर गर्ने यस्ता काम नगर्ने। निष्काम भावनाले भगवानको नाम जप गर्न दिव्य दिन। पितृको आराधनाको लागि परम पवित्र दिन। आज पितृ श्राद्धको दिन, दर्श श्राद्ध, हलो बार्ने, निसी बार्ने, द्वापर युगादि आज रहन गएको दिन हो, दिव्य दिन हो आज। र आजको दिनमा विशेष गरेर पितृको स्मरण गर्नु यो औँसी रहेको छ। औँसीलाई विशेष गरेर आजको दिनमा पूर्णिमा, आज चन्द्रमाको दर्शन नहुने दिन भएको हुनाले आज अँधेरो यो पक्ष चलिरहेको छ। अँधेरो पक्षमा सकेसम्म कुनै पनि काम आजको दिन नगर्नु शास्त्रमा उल्लेख छ। आज कुनै बाल बालिकाको जन्म भयो भने पनि स्वस्ति शान्ति अनिवार्य गर्नुपर्दछ, किनकि यो औँसी तिथि हो। अहिले धनिष्ठाबाट यता अहिले यो बिचमा पञ्चक पनि परेको छ। सम्झिनुहोला, आज कसैको देहावसान भयो कोही आफन्त छरछिमेकमा कहीँ भने पञ्चक विधि गर्नु भनेर जानकारी गरिदिनु पर्दछ, किनकि यो जानकारी सबैले जसले गर्दा पनि पुण्य प्राप्ति हुने कुरा हो यो। किनकि जसलाई शोक परेको छ उनीहरूलाई ख्याल हुँदैन, आपत्ति विपत्तिमा परेको दिन हुन सक्छ। यो संसार हो, कहीँ जन्म भएको छ, कहीँ जन्म, कहीँ विदाई, यस्तै यस्तै भइरहेको संसार छ। र आजको दिन जन्मिएका बालबालिका कस्ता होलान्, तपाईँको एउटा जिज्ञासा हुन सक्छ। आज शतभिषा नक्षत्र शास्त्रले बताएको छ, फुटवाग व्यसनी रिपुहा साहसिकः शतभिषजी जद्भि, अर्थात् आज जन्मिएका बालिका अत्यन्त मेधावी, बोल्नमा प्रखर हुने, स्फुटवाग वाणीमा सरस्वतीले वास गर्ने, दिव्य गुणले युक्त भएका आजका बालबालिकाको जन्म भइरहेको छ। आज दिव्य दिन, नक्षत्र सुन्दर नक्षत्र छ। नयाँ काम गर्नुको लागि आजको दिन राम्रो छैन, नगर्नु होला। आजको दिनमा औँसीमा नयाँ काम नगर्नुहोस्, तर निष्काम भावनाले भगवानको नाम जप्न दिव्य दिन छ, गर्नुहोस्, कुनै आपत्ति छैन। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन ग्रहस्थितिहरू यहाँको लागि धेरै दिव्य दिन रहन गएको छ। पारिवारिक जीवनमा निकै खुसियाली छाउनेछ। नयाँ नयाँ काम गर्ने अवसर जुटिरहेको छ। गाडी वाहनको योग, उद्योग धन्दा कल कारखानाबाट विषय लाभ प्राप्त हुने, समग्र दिन यहाँको लागि उपलब्धि, प्रगति र सफलतामूलक यहाँको दिन रहन गएको देखिएको छ। वृष राशि, समयले यहाँको लागि पनि राम्रै साथ दिइरहेको छ। आजको दिन आफ्नो जिम्मेवारी पुरा वहन गर्ने अवसर जुटिरहेको छ र ठुलै लाभ प्राप्त हुने काममा हात हाल्ने योग देखिरहेको छ। आजको दिन ग्रहस्थितिहरू अनुकूल भएको हुनाले शरीरमा फुर्ती जागेर आउला, नयाँ उमङ्ग, नयाँ उत्साह, नयाँ नयाँ इष्टमित्रहरूको सद्भाव, सत्प्रेमका साथमा रमाइलो गर्दै दिव्य कामनाका साथमा, दिव्य आनन्दका साथमा आजको दिन व्यतीत हुने ग्रहस्थितिले देखाएको छ। मिथुन राशि, समयले यहाँको लागि राम्रै साथ दिइरहेको छ, तर मेहनत गर्नेवालाको लागि मेहनत गर्नु भएन भने आजको दिन कतै कतै पछुताउनु पनि पर्छ, तर परिश्रम गर्नुभयो भने मिठो फल पनि प्राप्त हुनेछ। धनलाभको योग, मानलाभको योग पनि छ।
तर त्यसलाई आफूले सदुपयोग गर्न सक्नुपर्ने देखिएको छ। संयमित भएर काम गर्नुहोला। लगनशील भएर काम गर्नुभयो भने अवश्य नै तपाईँले आज केही नयाँ फड्को मारेर उपलब्धि लक्ष्य हात पार्न सक्ने दिन रहेको छ। कर्कट राशि। समयले आजको दिन भने यहाँको लागि त्यति राम्रो साथ दिएको देखिएको छैन, तर सावधानी अपनाउनुहोला। कसैको भर नपर्नुहोस्। यात्रा गर्दा पनि ध्यान दिनुहोला। आजको दिनमा यात्रामा एकदमै सावधानी अपनाउनै पर्ने दिन हो। कसै कसैलाई स्वास्थ्यले साथ नदेला, कसैलाई आफन्तहरूले आजको दिन दुःख देलान्, कसै कसैले आफैले आफैले पनि गल्ती गर्न सकिन्छ। तपाईँको आफ्नै मन कन्ट्रोल नहुन पनि सक्छ। आफ्नो मनमा रहेको मनलाई कन्ट्रोल गरेर लिएर जानुहोस्। बुद्धि र मनलाई एकत्रित बनाएर बुद्धि विवेकले अगाडि बढ्नुभयो भने मात्रै सफलता प्राप्ति हुन्छ। मनले जे भन्यो त्यसैको लैलैमा नलाग्नुहोला, त्यसले कतै बाधा अप्ठ्यारो पनि पार्न सक्छ। सिंह राशि। समय राम्रो चलिरहेको छ। समग्र कामहरू बन्दै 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 जानेछन्। आजको दिनमा गरेको कामको परिश्रमको मिठो नतिजा हात पर्ला र भाग्यले पनि साथ दिनेछ। आज भौतिक सुख सुविधाहरू पनि वृद्धि भएर आउला। समग्र दिन यहाँको लागि अनुकूल मङ्गलमय सुखद दिन यहाँको रहने आजको ग्रह गोचरले देखाएको छ। कन्या राशि। आजको ग्रहस्थितिहरू आफूले गरेको कामको नतिजा अति राम्रो आउने देखिरहेको छ। पारिवारिक जीवनमा पूर्ण सन्तोष प्राप्त होला। दैनिक कारोबारहरू पनि आज फस्टाएर जालान्। समग्र कार्यहरूमा आजको दिन यहाँले भने जस्तै भएर जाने अवसर ग्रहले जुटाइरहेको छ। तपाईँ पनि मेहनत गर्नुहोस्, लगनशील भएर जानुहोस्। तपाईँको आजको दिन फलदायी रहने देखिएको छ। तुला राशि। समय आजको दिन यहाँको लागि राम्रा ग्रहहरू धेरै चलिरहेका छन्, नराम्रा ग्रहहरू कम छन्। राम्रो प्रतिफल आज 75% देखिएको छ, नराम्रो देखिएको छ 25%। आजको दिनमा कसै कसैले राम्रो पक्ष लिनुभयो भने राम्रै राम्रो होला। मनमा राम्रा विचार लिनुहोस्, राम्रो चिन्तन गर्नुहोस्, दिन दुखीको सेवा गर्नुहोस्, मातापिताको सेवा गर्नुहोस्, तपाईँको दिन आज फलीभूत हुन्छ। तर नराम्रो कुलतमा जानुभयो भने तपाईँको दिन आज बर्बाद पनि हुन सक्छ। त्यसो हुनाले आज राम्रै विचार लिएर राम्रो क्षेत्रमा लाग्नुहोस्, सफलता प्राप्ति हुनेछ। वृश्चिक राशि। आजको ग्रह गोचरले गर्दाखेरि साढे साती शनि ग्रहले गर्दा कसै कसैलाई आजको दिन पेटमा खराबी हुन सक्ने, खानपानमा ख्याल गर्नुहोला। आजको दिन कसैको लहिलहीमा नलाग्नुहोस्, कसै कसैले धोका पनि दिन सक्छन्। प्रेमी प्रेमिलाको लागि पनि आजको दिन राम्रो देखिएको छैन। आज धोका हुन पनि सक्छ, धन खर्च हुन सक्छ, मनमा बेचैनी आउन सक्छ। त्यसो हुनाले आजको दिन नयाँ काम गर्नुको लागि पनि त्यति उपयुक्त छैन र आजको दिनमा यहाँको लागि ग्रहस्थितिले पनि साथ दिइरहेको छ। सावधानी अपनाउँदै काम गर्नु यहाँको लागि उत्तम हुनेछ। धनु राशि। समयले आजको दिन यहाँको लागि राम्रो साथ दिइरहेको छ। आजको दिन कामको सन्दर्भमा विशिष्ट ठुला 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 व्यक्तिहरूसँग भेटघाट हुने, शरीरमा फुर्ती जागेर आउने, नयाँ उत्साह नयाँ उमङ्गका साथमा आजको दिन यहाँको लागि शुभ रहला। मुखमा सरस्वतीले वास गरेकी छिन्। तपाईँको बोली आज चारैतिर बिक्नेछ। ढुक्क भएर काम गर्नुहोस्। तपाईँको दिन आज मङ्गलमय व्यतीत हुने देखिएको छ। मकर राशि। समयले राम्रै साथ दिइरहेको देखिएको छ। प्रशस्त धन आर्जन गर्ने अवसर पनि आजको दिन ग्रहस्थितिले देखाइरहेको छ। विशिष्ट व्यक्तिहरूले पूर्ण सहयोग सद्भाव दर्शाउनेछन्। आजको दिनमा गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने र मन उत्साहित रहने ग्रहस्थितिले देखाएको छ। कुम्भ राशि। आजको ग्रह गोचर बलवान ग्रहहरू चलिरहेका छन्, तर आफ्नै मेहनतमा भर पर्ने देखिएको छ। यदि तपाईँले आजको दिन कुनै पनि काममा हेलचेक्राइँ गर्नुभयो भने तपाईँको कारोबारमा हानि नोक्सानी पनि हुन सक्छ। तर तपाईँ सजग भएर विचार पुर्याएर काम गर्नुभयो भने तपाईँको गर्दै आएका दैनिक काम धन्दामा सफलता पनि प्राप्ति हुन्छ। तर आजको दिनलाई आफ्नै मेहनत र आफ्नै परिश्रममा मात्रै सफलता प्राप्त हुने ग्रह गोचरले देखाएको छ। मीन राशि। समय आजका ग्रहस्थितिहरूमा आज राहु ग्रहको दुष्प्रभाव परिरहेको छ, जस कारणले कसै कसैलाई आज चोटपटकको भय पनि हुन सक्छ। तर सावधानी अपनाउनु भयो भने तपाईँको ग्रह गोचरले रक्षा पनि गर्न सक्छ। तर हेलचेक्राइँ भयो भने कसैलाई चोटपटक, कसैलाई धनहानि, कसैलाई मानहानि, कसैलाई काममा बेचैनी, मनमा धेरै तर्क वितर्कहरू, विभिन्न समस्याले घेर्न सक्ने दिन रहन गएको छ। सावधानी भएर काम गर्नुहोला, विचार पुऱ्याएर काम गर्नुहोला, सबैसँग राम्रो सदप्रेम सद्भावका साथमा कार्य गर्नु यहाँको लागि उत्तम हुने ग्रहले देखाएको छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँको लागि दिव्य रहोस्, मङ्गलमय रहोस्, यहाँको घरमा सदैव पितृको दिव्य कृपा आशीर्वाद बर्सिरहोस् भन्दै आजको लागि म यहाँलाई एउटा दिव्य ज्ञानको कुरा लिएर आएको छु। आजको दिन ज्योतिष टिप्समा दिव्य ज्ञानको कुरा, जीवनमा आयु वृद्धि गर्नको लागि र शरीरमा अझ उमङ्ग फुर्ती उत्साहको लागि विभिन्न ज्योतिषमा बताइएका शास्त्रीय प्रामाणिक कुराहरूलाई मैले लिएर आएको छु। यसमा आजको लागि आजको टिप्स रहन गएको छ। आज विशेष गरेर यो कपाल काट्ने दिन, कुन दिनमा काट्ने, कुन दिनमा नकाट्ने, कहिले काटे के हुने आदि बारेमा यहाँलाई जानकारी गराउनेछु म। अब यो कपाल मुण्डन गर्नुको लागि, क्षौर कर्म गर्नुको लागि अब म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यो क्षौर कर्म भनेको बाल्यकालमा विशेष गरेर बिजोर वर्षमा यो मुण्डन गर्नुपर्दछ यस्तो बताइएको छ। यो मुण्डनका धेरै विधिहरू रहेका छन्। अब यिनी विधिहरूमा र श्राद्ध गर्नुभन्दा पूर्व पनि यो मुण्डन गरेर मात्रै श्राद्ध गर्नु, किनकि किन मुण्डन गर्ने त भन्दा कपालमा पाप बसिरहेको हुन्छ। किनकि कपाल भनेको कलीको वास हुन्छ र यो कपालमा कलीले वास गर्ने, पापले वास गर्ने, अरूको नजर सिधै त्यसैमा कपालमा गएर पर्ने हुनाले तपाईँको कपालमा चाहिँ अरूको दृष्टि दोष परिरहेको हुन्छ र त्यस हुनाले यो कपाल मुण्डन गरेर मात्रै धार्मिक कार्य गर्नु विधि छ। पितृकर्म गर्नुको लागि विधि बताइएको छ। यदि यहाँलाई अब यो श्राद्धको एक शाखीको दिनमा मुण्डन गर्नुको लागि कुनै बार भए पनि गर्नुहोला, तर अन्य बारमा कहिले कहिले मुण्डन गर्दै हुनुहुन्छ भने तपाईँको मुण्डन गर्ने विधि यस प्रकार रहेको छ। मुण्डनमा विशेष गरेर र यो कपाल खौरिँदाखेरि के हुन्छ त भन्दाखेरि आइतबार खौरिनु भयो भने तपाईँको 2 महिना आयु घट्दछ। आइतबार कहिल्यै पनि मुण्डन नगर्नु यस्तो शास्त्रमा उल्लेख छ। यिनै यिनै विधिहरू रहेका छन्। अन्य बारहरूका बारे पनि म यहाँहरूलाई फेरि जानकारी लिएर आउने नै छु आगामी दिनमा। सोमबार गरे के, मङ्गलबार गरे के, बुधबार गरे के, बिहिबार गरे, यी बारेमा सब जानकारी मैले राख्ने छु। तर आजको लागि समय भइरहेको सकेको हुनाले जाँदा जाँदा जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। औँसीको दिनमा कहिल्यै पनि तुलसी पत्र टिप्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि, ज्योतिषका लागि, विभिन्न समस्याबाट समाधानको लागि परामर्श लिनको लागि सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क रहेको छ 98 450 82 183। हवस् त यहाँको दिन शुभ रहोस्। पितृको शुभाशीर्वचनका साथ म बिदा हुन्छु। ॐ देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।